योग गरौँ, स्वस्थ रहौँ।
कपालभातीको लागि अपान्न वायु मुद्रामा बस्नुहोला। यसरी अपान्न वायु मुद्रा, जसलाई सुगर छ उहाँहरू यसरी बस्ने अपान्न मुद्रामा।
माथि औँला, साइली औँला, बुढी औँला।
अनि सामान्य नर्मल व्यक्तिहरूको लागि चाहिँ अपान्न वायु मुद्रा।
सुगरवालाले।
कान्छी औँला छोड्ने, चोर औँला छोड्ने, दुईटा बुढी औँलाले बिचको दुईटा
कान्छी औँला मात्रै
अपान वायु।
औँलालाई समाउनु।
सुगरवालालाई।
अपान्न वायु मुद्रामा बस्ने।
अपान वायु मुद्रा यस्तो हुन्छ। यो वायु मुद्रा यो भयो, अनि यो तिनवटा औँला यसरी जोड्नु भयो भने अपान भयो। यो औँला यस्तो गर्नु, अनि यो तिनवटा औँला, यो कान्छी औँला मात्रै माथि हुन्छ है अगाडि।
ढाड कम्मर सिधा,
अपान वायु मुद्रा।
ढाड कम्मर सिधा, कम्मर सिधा गर्नु, सिधा।
श्वासको झोकासँगै पेटभित्र जान्छ है, यो कुरामा ख्याल गरौँ।
सासलाई भित्र पेटलाई हान्नु जोडले, सास तान्ने होइन, फाल्ने। हो, झट्का दिनु पेटलाई सकेसम्म। पेटलाई झट्का दिनु, सास तान्ने होइन, फाल्ने मात्र।
ढाडकोमा सिधा बस्नु ल, अलिक सिधा सिधा, अलिक धेरै भित्र जानु।
आफै
खालि अपान मुद्रा गर्दा चाहिँ यो हुन्छ है। कपालभाती गर्दा प्रायः अपान मुद्रामा गरिन्छ। यो तिनवटा यस्तो बुढी औँला र यो दुईवटा औँला बिचको यसो गर्नु।
बसेर यसो कुरो भयो कि सिधा यस्तो गरेर बस्नु नि। यसरी ढाड कम्मर जोडियो भने हाम्रोमा अझै चेपिन्छ कि ढाड चेपेपछि त्यहाँ अक्सिजन पुग्दैन। सिधा गर्नु,
भए पनि फाल्नुपर्छ।
झट्का दिनु, फुल्छ यो, फुलाउने होइन, होइन,
सिधा हो, यस्तो भयो भने सिधा।
हो, हो, यसो फुलाउने, झट्का दिनु,
फाल्ने मात्रै काम आमालाई पनि। खै तपाईँको छोरा बाबु आएन नि? छोरा कि को हो?
झट्का दिनु।
सुगर त
ल गर्नु त।
यो दुइटा
यो पनि सिधा पार्नु,
कस्तो
ठिकै छ, सिधा बस्नु, सिधा बस्नु, अलिक सिधा बस्नु।
माताजी। यो बुढाखालले दुःख पार्छ नि, गर्नु पर्यो।
के अरे गर्दाखेरि हामीले कपालभाती गर्दाखेरि कम्मर दुख्छ, घाँटीको नली सुक्छ, पेट चटचट दुख्छ, यो छाला। सम्झिनु कि हामीले कपालभाती गरेको भयो भनेर।
कति बजीसम्म गर्ने गर्नुभएको? कति बजीसम्म गर्ने?
ढाड कम्मर सिधा
5:30 5:45सम्म सक्छ। अब यसको अहिले 4:30 बजेबाट छोरासँग गर्थेँ, अनि 4 बजीबाट सुरु गरेर धान काट्ने बेला भएछ, सबै केटाकेटी
ट्राई गर्नु त, गर्नु त,
अँ त्यही त, मर्निङ अलिक छिटो गरौँ भने भइहाल्यो त, म्यानेज गर्नु त।
स्कुल त्यही त हो। गौरीगञ्जबाट सहरवाला नि यहाँको अब सबै किसान नि त।
उनले पनि दुःख पाउने हो भने बिहानदेखि सधैँ भिडियो हेर्दै आएको यति बेला यहीँ भेट्नु।
गर्नु गर्नु, पेटको बोसोहरू सब जान्छ, हान्नु मजाले।
बुढा लाग्दैन नि।
बिहान बिहान
नमस्कार। हामी त यहाँ भन्ने।
अनुहार बिगार्ने होइन, अनुहार मुस्कुराहट, हँसिलो अनुहार होस्, चमक आउनु पर्यो अनुहार।
चम्काउनु पर्यो। हँसिलो अनुहार मुख
भित्रको बोसोहरू सबै पग्लिएर अनुहारमा आएपछि अनुहार उजेलो।
गर्नु भएन, एकदम अनुहार हँसिलो। योगीहरूको अनुहार हँसिलो हुन्छ, जतिसुकै दुःख पर्दा पनि हाँसेर बोल्ने,
मुस्कान सहित, मुस्कान सहित।
पेट दुखे पनि ढाड दुखे पनि अनुहार मुस्काउँदै नि।
मुस्कान सहितको हुन्छ। मुख बिगार्ने होइन, मुख नबिगारिकन गर्ने। हेर्नु त हामी गर्छौँ।
4:30 बजी यो प्रदर्शन गर्छु। अब अहिले अलिकति यो धान काट्ने क्रमले तपाईँको आधा घन्टा होला। अब आफ्नो पहिला सुतिहाल्छु नि, अनि 4 बजेबाट 6:30 बजीसम्म गरौँ।
ल यसलाई विश्राम गरौँ। हातलाई माथि लगौँ, आँखा बन्द हुन्छ, यसरी रगड्यौँ मजाले। तातो आयो कि आएन?
आयो, तातो आउँछ।
आँखा सेकौँ अनि अनुहारलाई तलबाट माथि यसरी लगौँ। अनुहार पुछ्ने पनि तरिका छ नि फेरि।
मजाले अनुहार यस्तै मालिस गरौँ।
त्यहाँबाट सेक्दाखेरि चाहिँ श्वास लिने भित्र श्वास तान्ने।
अरू जे भए पनि अनुहार चिल्ला हुन्छन्। र फेरि त्यस्तो गरेपछि त
अनुहार हाम्रो तपाईँहरू घरमा सामान्य तरिकाले कसरी रुमालले पुछ्नुहुन्छ? यसरी माथिबाट तल लोपार्नुहुन्छ,
पार्दैन।
आफ्नो अनुहार आफै लोपार्ने। यसरी गर्ने, यसरी यसरी जहिले यसरी
अर्कोले लोपार्दै।
तल र माथि,
यताबाट यसरी लानु होला। अनुहार जहिले पनि हाम्रो छाला यो के अरे लत्रिन्छ नि, लत्रिँदैन, यसरी गर्नु
तल र माथि बढी उयो नि होइन, बरु यस्तो थप थप गर्ने हल्का थप थप यस्तो गर्यो भने चाहिँ सोरिन्छ।
जहिले यसरी। तपाईँ यही बजाएर यसरी अनुहार चमक बनाउनु।
यसले क्रिम लाउँदा पनि सधैँ तल यस्तो लाउने। यसो त आउनु भयो, त्यो अनुहारको छालाको चमक खुल्छ कि अनि लामो समय चाहिँ गौरव आउँछ।
यसो गऱ्यो भने त छाला त सोही हुन्छ नि त, हाम्रो भित्र चाउरीपना आउँछ, बुढौली हुन्छ।
अब खुट्टालाई थोरै खोल्नुहोस्, चलाइदिनुहोस् खुट्टा।
त्यसो गरेर शरीर बलियो हुन्छ, यसरी खुल्छ।
यो दण्डासन हो, दण्डासन हो।
खुट्टा पलेटी कस्ता दुख्यो होला, यसलाई अलिकति रिलिफ गरिदिनु।
औँला चलाइदिनु।
बस्दाखेरि हात यसो गर्नु त सबले, यहाँ ल्याउनु, यसरी सिधा लानु, यसरी ढाड कम्मर सिधा यसरी बस्नु।
यसरी बस्दा कम्मर सिधा हुन्छ क्या, यसरी बस्ने एकदम।
जहिले पनि बसेकै हो नि, होइन? योगा गर्दा नै यसरी बस्ने हो। ल अब पहिलो नम्बर यहाँ हेर्नु, युरिक एसिड हुनेहरूलाई, बातको रोग हुनेहरूलाई, पाइताला पोल्नेहरूलाई मजाले हेर्नु। यसरी हामी यहाँ थोरै गर्छौँ, घरमा बसेर पनि गर्दा हुन्छ। अब दोस्रो नम्बर यसरी तन्काइदिउँ पुरै नसा, यो तपाईँहरूको नसा, ढाडको नसा खुम्चियो दुख्यो भन्नुहुन्छ नि, यो सब नसा नि हो। ल यता दुख्यो यता दुख्यो भन्नुहुन्छ नि, तन्काइदिउँ मजाले तन्काउनु न।
अगाडि तन्काइदिनु, अगाडि तन्काउने तनक्क, फेरि पछाडि पनि तन्काइदिनु,
यता सास फाल्दै,
अगाडि अगाडि तान्दै पछाडि फाल्दै होइन।
तान्दै, तन्काउनु मजाले।
कम्मरभन्दा मुनिको सूक्ष्म व्यायाम गर्दैछ।
अलिकति सिधा।
कम्मर मुनिको सूक्ष्म व्यायाम कतिवटा छन्?
छवटा। छवटा।
ल तेस्रो नम्बर गरिदिनु। यसो घुमाइदिनु,
घुमाउनु खुट्टालाई।
गोली गाठा
विपरीत साइड पनि घुमाइदिनु।
अब विपरीत पनि घुमाइदिनु, उल्टो पनि घुमाइदिनु। विपरीत भनेको उल्टो, सुल्टो गऱ्यो उल्टो भनेको हाम्रो देशी भाषा,
देशी भाषामा त्यसो बोल्छ,
लोकल भाषा। ल यसलाई पनि यसो गर्नु, 3 नम्बरै पर्छ। सकेसम्म छौँ तलसम्म, कहाँसम्म छोड्न सकिन्छ।
नमस्कार पनि गरिदिनु।
ल नमस्कार गर्नु, यसरी खुट्टाले नमस्कार गर्नु त हुन्छ। ल सकेसम्म गर्नु,
सक्नेले गर्ने, नसक्नेले।
ल अब लानु कहाँसम्म जान्छ आफ्ना
अब 4 नम्बर आएको छ।
तलसम्म
कहाँसम्म जान्छ लानु, तल कहाँसम्म जान्छ? तल लाने कोसिस गर्ने। अब उहाँले हेर्नु त कहाँ छोड्नुहुन्छ, ऊ उहाँलाई हेर्नु, ऊ मजाले उहाँको शरीर हेर्नु त कस्तो लचकता भएको छ।
शरीर त्यस्तो हुने रहेछ।
ल सम्झना गुरु सिधै ढालिदिनु त। उहाँ हेर्नु,
उहाँलाई हेर्दिनँ, उहाँ सरलाई मात्रै हेर्छु।
पुर्याउन सक्नुहुन्न सर पनि म।
सक्नुहुन्न
महिलाहरूको त अलिक लचक हुन्छ। अब हामीले नि यति पुर्याउँछ, यहाँ पुर्याउँछ
म त
मेरो पुर्याउनु हुँदैन।
नम्बर 4 नम्बर
चारमा चक्की आसन
एन्डिङ गर्छौँ हामी।
यसरी लानु, पछाडि कहाँसम्म लान सकिन्छ? हात चाहिँ खुम्च्याउन पाउनुहुन्न।
हात सिधा
सिधा पछाडि कहाँसम्म जान सकिन्छ?
सुत्दिनु सक्दिनँ, म सुत्थेँ नि, के गर्नुहुन्छ?
अब सुतिदिउँ, सुतिदिउँ,
माताजी त खतरा भएछ नि त, खतरा भएछ नि त माताजीहरू त।
सुतेर गर्नु,
हामी त खतरै हौँ नि।
अब यसलाई विपरीत
अहिले दण्ड बैठक पनि अब 15 दिन रुक्नु नि, हामी सब गरिदिन्छौँ।
विपरीत पनि गर्नु।
यो हो नि त आत्मविश्वास, कमिटमेन्ट।
अहिले गरेका छैनौँ भनेर दण्ड बैठक अलिक गर्मीमा त्यति गरिएन नि त।
सुतिदिउँ मजाले।
अरूले सकेन, सम्झनाले चाहिँ उफ्रिने पनि सक्छ होला, सब सिधै दण्ड पनि सक्छ उसले पछि।
यसलाई उयो गरौँ।
मेरी देउरानी नै हो।
अब
ल विपरीत है, ध्यान दिनु, विपरीत जहिले गर्नु एकतिर गरेपछि है,
साइडमा राख्नुहोस्, मैले यस्तो गरेर यसरी सिकाएको थिएँ, त्यस्तै गर्नु।
विपरीत पनि गर्ने भयो।
तान्नुहोस्, आफ्नो तान्नुहोस् अनि उ गर्ने।
ल स्थित कोण आसन है यो, कटी सुन्दरी आसन प्लस स्थित कोण आसन,
के सुन्दरी आसन
अनि स्थित कोण आसन यसलाई
यो
यस्ता राम सबैको ठाउँमा हुन्छ।
भन्नु
यसलाई कुन आसन भन्छ भन्नु त?
यसलाई सुन्दरी आसन।
कति सुन्दरी आसन
कटी सुन्दरी आसन, स्थित कोण आसन पनि भनिन्छ है यसलाई है, यो स्थित कोण आसन हो।
हेर्नु त, नाम कति राम्रो छ नि।
कटी भनेको कम्मर,
सुन्दरी, केटाहरूको लागि कति सुन्दर आसन।
कटी भनेको कम्मर, कम्मरलाई चाहिँ एकदम सुन्दर पार्ने।
कम्मर छोरा मान्छे कम्मर पनि त छाटिनु पर्यो नि, खालि छोरी मान्छेले छाटेर भयो।
सुन्दर पार्नु है, सबैकै राम्रो हुनु पर्यो, छोरी के छोरा के है।
ल भयो, विश्राम।
500 चोटि गऱ्यो भने पेटमा बोसो छ भने सिद्धिन्छ।
सक्ने पनि गर्नु,
सक्नुहुन्छ भने यो
भुनमन, यो भुनमन आसन है, यो
नगर्नु।
नसके यतिवटा
यसरी गर्ने है भुनमन। गर्दा गर्दा पहिला हाम्रो त्यहाँनिर साधना केन्द्रकाले पनि सक्दैन थिए कि, अहिले सबैले गर्छन्, सबैले बिस्तारै सकिन्छ, सबैले गर्छन् अब भुनमन आसन
दुख्छ भने छोड्नु, छोड्नु। हाम्रो मोटो शरीर त छुन्छ। यो हाम्रो जाम भएको छ, छोड्नु न मजाले।
है। उहाँ गुरुले त सक्नुभयो, पहिला सक्नुहुन्न थियो हाम्रो रूपा गुरुले।
मोटो हो भने
सक्नुहुन्छ, सक्नुहुन्छ तपाईँले, सक्नुहुन्छ।
त्यो गर्दा गर्दा जहिले गर्नुपर्छ कि, जहिले गर्नु भने सकिहाल्छ।
ल पुतली आसन गर्नु।
हामी जहिले गर्थ्यौँ नि त, अनि सक्न थाल्यौँ बिस्तारै। त्यो कमरमा लाग्छ, त्यसरी जोड दिएर नगर्नु।
बटरफ्लाई।
खुट्टा अलिक दुख्छ, खुट्टा अलिक धेरै फ्या गर्नु कि अनि सक्नुहुन्छ, सके जति फ्या गर्नु।
नेपालीमा कुन आसन भन्छ? पुतली आसन।
बटरफ्लाई आसन,
इङ्ग्लिसमा,
बटरफ्लाई, बटरफ्लाई,
हिन्दीमा
तितली।
पुतली आसन है, यो भयो बटरफ्लाई आसन।
मजाले उडिदिनु।
खुट्टा पनि हल्लाउनु है सँगै,
अब यसरी निचारिदिउँ,
जसको यो भुँडी छुँदैन यस्तो गर्नु थालेपछि छुन्छ,
हुँदैन।
एक्सर्साइज गर्ने हो यो नहुनेहरूको।
गर्नु थाल्नु छुन्छ भुँडी मजाले।
त्यसपछि ल यसरी ल्याउनु, हुँदैन भने अर्ध पुतली आसन गर्नु, यसरी थिचिदिनु, अनि ल्याउनु यसरी,
अर्ध पुतली आसन, तर यो चाहिँ एक्सर्साइजै हो है। पुतली आसनको लागि खुट्टा अलिक गर्ने,
औँला पनि घुमाइदिनु।
अनि यो खुट्टाको यो घुमाइदिनु।
यो पनि घुमाइदिने।
फ्री बनाउनु पर्यो नि हामीले।
अरूलाई यसो गर्ने नानीले चाहिँ यस्तो
अब यो कसको लक हुन्छ धेरै जसो यसरी घुमाइदिनु।
एकदम लचिलो हुन्छ, लचिलोपना आउँछ यसले गर्दा।
ल बच्चा,
नानी मुई मुई गर्नु।
भएको कि छैन? ल
ल बिर्सिसक्नु भएर खेलौँ न, याद दिलाएको अघि। अब बिर्सिसक्यो याद दिलाएको नि त।
अब हामीले कतिवटा प्राणायाम गऱ्यौँ, प्राणायाम कतिवटा गऱ्यौँ अघि?
ल हेर्नु यसरी।
दुईवटा गऱ्यौँ होइन, भस्त्रिका र अर्को के हो?
कपालभाती अब बाह्य गर्नु पर्यो,
कपालभाती होइन, दुईवटा। अब हामी बाह्य प्राणायाम
बाह्य पहिला बाह्य प्राणायाम, सास बाहिर छोडिदिने, पेटलाई भित्र लाने,
है। श्वास सबै फ्याल्ने पहिला,
सके जति भित्र पेट लाने।
पेट एकदम भित्र श्वास रोकेर त्रिबन्धका साथ, मूलबन्ध, उद्यान बन्ध, जालन्धर बन्ध।
त्यसपछि पेटलाई घुमाउने पेटलाई घुमाउने।
सास फेर्नु, आफ्नो पेट कहाँ भित्र जान्छ हेर्नु।
नौनी अग्निसार गर्नु पर्यो, माथि तल लाने अनि नौनी घुमाउने।
यो हो बाह्य प्राणायाम।
यो बाह्य भयो।
अब यसैको सहायक प्राणायामहरू छन् है, अग्निसार र नौली भनेर दुईटा।
सहायक प्राणायाम चाहिँ गर्नुपर्ने क्या यसलाई बनाउनलाई।
अग्निसारमा हामी पेटलाई चलाउँछौँ बाहिरभित्र यसरी, पहिला हावा सबै सास बाहिर फ्याल्ने अनि पेटलाई हल्का छोडिदिने अनि चलाउने। शून्य मुद्रामा बस्ने यसरी है, शून्य मुद्रा।
यो हो शून्य मुद्रा बिचको।
यो भयो अग्निसार। अब नौली क्रिया भनेको चाहिँ यसरी फुई फुई घुमाउने, श्वास फालेर पहिला त्रिबन्धका साथ।
नौनी बनाउनुहुन्छ नि घरमा, त्यस्तै घुमाउने पेटलाई पनि। ग्यास्ट्रिक स्यास्ट्रिक सबै हराउँछ, भित्रको तपाईँको जाम भएको जुन छ नि सब खत्तम हुन्छ।
श्वास भित्र तान्नु न, अनि भित्र घुम्छ बाहिर नदेखि पनि
भित्र बाहिर तान्ने कि भित्र बाहिर फाल्ने थियो होला पहिले,
फ्यालेर, सास फ्यालेर।
4 नम्बरमा छ उज्जाई प्राणायाम।
फालेर त्यो
फालिदिएपछि अनि पेटलाई घुमाइदिने।
मजाले फालेर अनि
उज्जाई प्राणायामको लागि हामी के गर्छौँ, श्वासलाई घस्रण गरेर घाँटीमा
सबजना
ध्यान यसरी बायाँ नाक बन्द र बायाँ नाक।
थाइरोइडको लागि अचुक औषधि गर्नुहोस्, थाइरोइडको लागि हो। धेरै जसो महिला दिदीबहिनीहरूमा थाइरोइडको समस्या चाहिँ छ, पुरुषमा नि हुन्छ, तर धेरै जसो महिलामा देखेछ। अहिले हाम्रो खानपिन, अहिलेको नुनको कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि एकदम गर्नु मजाले, सासलाई पहिले फालिदिनु मजाले।
यसरी तान्नुहुन्छ कि फ्याँक्दाखेरि चाहिँ यसो गर्नु न, यसरी
दाहिने हातले नाक थिचेर देब्रे हात पुरै यसरी नथिच्नु, फेरि नाक बाङ्गिने गरी नगर्नु।
दाहिने हातपट्टिबाट यो बुढो औँलाले यसरी बिस्तारै ठेल्ने अनि
दाहिने हात तपाईँको दाहिने कुन हो? त्यही थुन्ने, देब्रेले फ्यालिदिने।
यो चौराउले भित्र घुमाउनु। अनुलोम विलोम गर्दा पनि
मैले गर्दा यता हुन्छ कि तपाईँले गर्दा उतै हुन्छ? तपाईँ यसरी घुम्नु भएको छ नि त, त्यही भएर।
अब 5 नम्बरको के हो? 5 नम्बरको भन्नु त प्राणायाम
यसरी श्वास लिनुहुन्छ नि, यता हेर्नु है।
थाहा छ हजुरहरूलाई?
अनुलोम विलोम
अनुलोम विलोम।
ल गर्नु।
यसको कतिवटा हुन्छ?
अनुलोम विलोम, नाकबाट सास तान्ने।
यसको कतिवटा हुन्छ प्राणायाममा?
पहिले सुरुमा दाहिने
प्राणायाममा आठवटा
आठवटा।
नासिकामा औँला राख्नु,
अनि अरू एक्स्ट्रा पनि छ 9वटा प्राणायाम, सहायक प्राणायामहरू होइन। त्यो चाहिँ गर्दैन सूर्यभेदी, चन्द्रभेदी।
अब अनुलोम विलोम भइहाल्यो।
म चाहिँ अब सबै गराउँछु, गराउँछौँ कि अब काउन्टमा कसरी आउँछ भने अझ थाहा त्यही भएर
चोरमलालाई
चौरङ्गले यसरी लुकाउने
अब सबै चोरी काम गर्नुपर्ने।
हटाउने,
पुरै श्वास मस्तिष्क
चोरमलाई नचलाउने,
अनलाइन क्लास लिनुपर्छ नि त नि
अनि साइली औँलाले यसो गर्ने।
म चाहिँ गराउनु यहाँ गराउनु पर्ने सरले सब गर्नु जोइन गर्नु है भनेर भनेको।
त्यसो भए
हामीले श्वास
अब
चोरमलाई चल्न
फाल्दाखेरि
कहिले लेट भएन, कहिले के भएन, जब भयो नि त, त्यही भएर।
पाउनुहुन्न।
हाम्रो नाडीमा नठोकियोस् के
यसो गर्ने,
गर्नु भने फाइदा हुन्छ क्या तपाईँलाई।
श्वास चाहिँ
अब अहिले अब महिलाहरूको कार्तिक पुसमा माघमा गइहाल्छन् होइन पतञ्जलि जाँदाखेरि, अनि फेरि त्यहाँनिर फेरि
यसरी यो चाहिँ माथि उचाल्नु पर्यो, किनभने अब अक्सिजन लिन्छौँ,
यसरी तल पनि लानु पाएन, आफ्नो सास आफैले तानिन्छ,
मुख्य अहिले यो सहायक ट्रेनिङ हो नि त टिचरको होइन, अनि त्यहाँ चाहिँ मुख्य
अब लिएको अक्सिजन फाल्दाखेरि कार्बन डाइअक्साइड जान्छ। अब
यस्तो
टिचरको ट्रेनिङ थियो।
यही ठोकिएपछि त अब त्यही श्वास हामीले फेरि तान्नु भित्र
पनि गर्न पाउनुहुन्न। यसरी लानु सिधै, यता हेर्नु त,
जस्ता कस्ताले लड्डु पड्डुले क्लास नलिनेहरूले पनि पास गरिरहेको छ, दुई चार दिन क्लास लिने।
एकदम जोडले पनि नाकलाई नथिच्नु, एकदम पुरै बाङ्गो नबनाउनु, फेरि नाक बाङ्गो होला,
छुने मात्र हो।
सिधै बस्नु, सिधै।
हल्का छोड्नु। पहिले कुन नाकले गर्नुहुन्छ त्यो नाकबाट सास लिने, देब्रे नाकबाट फाल्ने, फेरि देब्रे नाकबाटै लिने, फेरि दाहिने नाकले फाल्ने, दाहिने नाकबाटै लिने।
यसो गर्नु, यसरी हात बनाउनु होइन। अब यसो गरेपछि श्वास तान्नु भयो नि। अब साइलो औँलाले यसो गरेर
जान्नु भएको छ नि? जान्नु भएको छैन भने सिकिमाग्नु है, नलजाउनु, मैले जानिनँ भन्नु, हामी आएको त
गर्नु फ्याँक्नु। के हो नि बिस्तारै अब सिक्न आइन्छ होइन। गर्नु त एकचोटि
दाहिने।
मुख बङ्ग्याउने होइन, अनुहार खुम्चाउने होइन, ढिलो पार्ने,
यसलाई लुकाउनु पऱ्यो नि त भित्र।
ह्याप्पी ह्याप्पी स्माइल फेस।
सब हेरिदिन्छ।
तान्नु त।
बच्चाहरूलाई पढाउँदा
अब यो छोड्नु, यो छोड्नु अनि फ्याल्नु। यसलाई चाहिँ
दुइटै नथुन्नु है आमा।
फ्याल्ने यसरी।
हामी वायु मुद्रामा बसेर पनि गर्न सक्छौँ है अनुलोम विलोम।
मजाले तान्ने, सासलाई तान्दाखेरि मस्तिष्कमा पुग्योस्।
वायु मुद्रामा बस्नु भने यो र यो हात चल्छ,
अब यताबाट तान्नु, यताबाट
हाम्रो सबैको नसाहरू
सजिलो हुन्छ।
उठाएर, हात उठाएर
पनि चलायमान हो।
यो छोड्नु, यसो गर्नु, श्वास तान्नु त।
गर्नु होला, गल्यो भने चेन्ज गर्न पाइन्छ, तर हात चाहिँ तल राखेर
अब उता यसरी फ्याल्नु। हो त्यसरी। अब यहीँबाट तान्नु, होइन होइन, जान सक्नुभयो।
तपाईँले जहाँबाट फाल्नुभयो नि त्यहीँबाट तान्ने, यताबाट तान्नुभयो नि, तानेको जुन नाकबाट पलबाट तान्नुभयो नि त्यसलाई बिस्तारै गर्ने, अर्कोबाट छोड्ने कि हात
आँखा बन्द सबको थियो,
बिस्तारै सेक्नुपर्छ।
आँखा सेक्नु,
के दुख्यो?
यसो गर्ने, पटपट आफ्नो शरीरलाई हिर्काइदिनु, थेरापी हो।
अलि हलुका हुन्छ है, त्यस्तो
शरीरमा हिर्काइदिनु, पाइतालामा हिर्काउनु त कति आनन्द आउँछ। पाइतालामा शरीरमा अघि गलिएको पनहरू हटाउँदै जान्छ। पाइतालामा हिर्काउनु त कति आनन्द आउँछ। जसको पाइताला पोल्छ छ नि उसलाई एकदम राम्रो। अनि यता सुन्नु, अरू के गर्ने भने सबैले मुख यसो गर्नु त,
होइन, आफ्नो पोल्छ भने त्यसलाई 50 केजीसम्म थिच्ने हामी आफ्नो एउटा आफ्नो शरीरलाई
मसाज गर्ने लाउँदाखेरि पोल्ने चाहिँ ठिक हुन्छ, मसाज गर्ने।
चलाइदिने यो
यसरी यसो गर्ने, यसरी पोल्छ पातोमा मुख राखेर सेक्नु न।
माथि मजाले मुख बाइदिनु मजाले। गुटखा खाने मान्छेहरूको मुख यति मात्र बाएको हुन्छ, हाम्रो मुख ठुलो हुन्छ। तन्काइदिनु शरीरलाई, यो छालाहरूलाई सब तन्क्यो। किन गराएको भन्नु त? यो अनुहारको हो, अनुहारको चौरीपनहरूलाई हट्नुहुन्छ। हिर्काइदिनु यो टाउकोमा नि हिर्काइदिनु यसरी। हाम्रो नचल्ने नसाहरूलाई चलायमान गरेको, अनि कानको लोतीहरूलाई थिचिदिनु यसरी चारैतिर मजाले। हाम्रो थेरापी हो यो। अब तपाईँहरूलाई ढिलो हुन्छ भनेर कति बजे सिद्ध्याउनु भन्नुभएको थियो? 5:30 बजे। हामी 5:30 बजे सिद्ध्याउनको लागि
हाम्रो तनाव
अब भ्रामरी, उद्गीत र प्रणव ध्यान तिनवटा प्राणायाम चाहिँ गरिहालौँ न, भ्याउँथ्यौँ होला त।
अब सिंहासन बस्नु पर्यो। ल, सिंहासन गर्न आउँछ नि? सिंह कसरी बस्छ?
भ्रामरी, उद्गीत र प्रणव ध्यान गरेर ठ्याक्क 11 भइहाल्थ्यो।
जिब्रो निकाल्नु,
अरू हो।
कसको जिब्रो लामो छ हेर्नु त। ल के गर्ने? तपाईँहरू मध्येमा जिब्रोले कसले नाकलाई छुन्छ? गरेर देखाउनु त, छुन्छ त? ल गुरुलाई धन्यवाद। साथमा सिरा पनि खानुहुन्न।
शान्तिपाठ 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 गर्दैन छिटो।
ल ल
गर्नु न, किन कराएको?
नखाने कोही पनि छैन, तर जोक गर्ने।
शान्ति पाठ गरेछ।
हुन्छ, लास्टमा गर्छु।
शान्ति पाठ लास्टमा होला नि त।
शान्तिपाठ
शान्तिपाठ सकेपछि
होइन, गरिहालौँ न नि अरू काम।
शान्तिपाठ गरौँ न, भइहाल्छ, शान्तिपाठ गरौँ।
ए
शान्तिपाठ गरिहाल्नु त।
ल
अहिले यता र उता हुन्छ क्या।
शान्तिपाठ
मङ्गल कामना, पहिला मङ्गल कामना
उहाँले भन्नुहुन्छ, त्यसपछि मङ्गलकामना उहाँले
मङ्गल कामना गरेर शान्तिपाठ
गर्नुहोस् न तपाईँहरू कुन तरिकाले हो।
भन्नुहुन्छ, त्यसपछि तपाईँ भन्नु, फेरि उहाँले भन्नुहुन्छ, तपाईँ भन्नु ल, याद हुन्छ कि त्यसरी।
ल। भवन्तु सुखिनः सर्वे, भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः,
सुखिनः सर्वे सन्तु निरामय,
मा कश्चित् दुःख भाग भवेत्।
मा कश्चित् दुःखभाग् भवेत्।
ॐ
शान्ति।
अन्तरिक्ष शान्ति।
पृथिवी शान्ति।
राप
शान्ति।
रौषधय शान्ति।
वनस्पतय शान्ति।
विश्वदेव
शान्ति।
ब्रह्म
शान्ति।
सर्वं
शान्ति।
शान्तिरेव सामा शान्ति।
शान्ति। सामा शान्ति।
ॐ
शान्ति। शान्ति।
शान्ति।
शान्ति शान्ति।
धरती माताको,
जय
नामाको,
जय हो।
आजको
जय हो।
सबैको
जय हो। जय हो।
एकै मिनट। अब हामीले पाहुना निम्त्याएका छौँ। हामीले धेरै होइन, 5 मिनटभित्रमा हामी यो चिनजान सकाउँ।
माताजी उता झोला लिएर आउनु न त्यहाँ।
त्यसैले प्लिज प्लिज बसिदिन हुन अनुरोध गर्दछु। कमला आउनु हौ।
चिनजान पनि हुन्छ तपाईँहरूसँग।
किन यहीँ छ त, रेडी छ।
हाम्रो योग भनेको एउटा घर परिवार हो है, यसमा केही छैन। यो परिवार हो, परिवारसँग हामी चिनजान गर्नुपर्छ, भलाकुसारी गर्नुपर्छ, दुःख सुख बाँड्नुपर्छ।
उता मैले थाल त्यहाँ देखेँ मैले। माताजी
तपाईँलाई परिआएको समस्या भन्नु पर्यो। तपाईँले योग गर्दाखेरि सबै कुरा राम्रो हुन्छ भन्ने छैन।
त्यो पनि त्यहाँ
जाने योग नजाने।
माला।
खै सम्झना खै
अनि
अरूको छ, अरूको खोइ।
डोल डोल प्रसाद ए
हजुर म यता छु, देख्नु नि। नमस्कार नमस्कार नमस्कार
नमस्कार नमस्कार नमस्कार। ल अनि यहाँ भर्खर हाम्रो जनप्रतिनिधिको तर्फबाट आउनु भएको छ पूजन नेउपाने।
योग साधना केन्द्र खोइ
उहाँ
त्यो देख्दै।
त्यहाँ ऊ चाहिँ छ क्या पारिजात।
कोही छुट्नु भएन नि।